चम्पापुर कृषि सहकारीको 14औं वार्षिक साधारण सभामा उपस्थित भइसक्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खादा लगाएर स्वागत गर्न म चम्पक कृषि सहकारीका प्रतिनिधिज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध
हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाहरूमा उद्घाटनको शैलीहरू फरक फरक देखिएका छौँ र
यहाँहरू सबैमा स्वागत छ। आज हामी चाँगुनारायण मन्दिरको विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरको प्राङ्गणमा एउटा देवभूमिमा हामी आज 14औं साधारण सभाको जमर्को गर्दैछौँ। आज हामी यहाँ सबैजना भेला हाम्रो साधारण सभालाई भव्य र सभ्य रूपमा साधारण सभा सम्पन्न गर्नको लागि चाहिँ हामी यहाँ सबैजना उपस्थित भएको छौँ।
कृषि सम्बन्धी योजनामा सहभागी जनाउँदै निरन्तर अघि बढ्दै आएको छ। आर्थिक वर्ष 2079-80 सम्ममा जम्मा सेयर पुँजी 5,46,000 रहेको उक्त सेयर रकम आर्थिक वर्ष 2081-80-81मा 8,27,500ले बढेर जम्मा 13,73,500 पुगेको छ। सोही रकममध्ये हामीले उद्यमशीलताको विकास गरी स्वरोजगार बनाउने, खाद्यान्नको आपूर्ति गर्ने उद्देश्यका साथ चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मनोहरा 5मा कृषि फार्ममा लगानी स्वरूप संस्थाको तर्फबाट 25% मध्येको 10 लाख रुपियाँ उक्त रकम जम्मा सेयर रकमको 73% उत्पादनमुखी कार्यमा लगानी गरिएको छ। मुला, धनियाँ, बोडी, साग आदि इत्यादि 1000 केजी, धान उत्पादन 600 केजी, आलु 5200 केजी उत्पादन गरिएको जानकारी पनि यहाँहरूमाझ राख्न चाहन्छु। उत्पादन बिक्रीबाट यस वर्ष आम्दानी स्वरूप हामीले 9 लाख रकम प्राप्त गर्न सफल गरियो। आगामी कृषि योजनामा थप हामीले विभिन्न योजनाहरू राख्न खोजिरहेका छौँ। माछा पालन, हाँस पालन र लोकल कुखुरा, गाई, बाख्रा आदि इत्यादि हामीले पाल्न खोजिरहेका छौँ। महिला दिदीबहिनीहरूलाई अगुवाईको रूपमा अगाडि बढाउँदै बिउ बिजनको रूपमा पनि योजनामा समावेश गर्न खोजिरहेका छौँ। त्यहाँ भएका विभिन्न कला संस्कृतिसँग जोड्दै पर्यटन व्यवसाय समेत विस्तार विस्तार गर्ने लक्ष्य यस संस्थाले लिएको छ।
हामी विदेशमा केही गर्ने होइन, अब यो देशमै गर्नुपर्छ। यदि यो देश बन्नका लागि कृषि अनिवार्य आवश्यकता हो। त्यसैले चम्पापुर कृषि सहकारीको एउटै मात्र नारा छ, युवा तिमी नजाऊ विदेश, युवा तिमी नजाऊ विदेश, तिम्रो जागर र पसिनाले बन्छ यो देश।
ऋण लगानी 23,84,520 रहेको छ। कुल सञ्चालक आम्दानी 1,47,943 रहेको छ। कुल खर्च 2,19,041 रुपियाँ रहेको छ। कुल नोक्सानी 31,098 रहेको छ।
कृषि सहकारीमा चाहिँ बेग्लै अवस्थाबाट जानुपर्ने अवस्था हाम्रो नीतिगत व्यवस्था रहेकोमा हामीले लगभग 73% चाहिँ हामीले उत्पादन लगानी सफल भएका छौँ। जुन गत वर्षसम्म हामी अन्य बचत तथा ऋण सहकारीकै जस्तै ऋणमै मात्र सीमित भएका थियौँ भने यो वर्षको हाम्रो एकदमै उपलब्धि भनेकै हामीले उत्पादनमा जोड्न सकेको सफल भएका छौँ।
चाँगुमा पहिलो कृषि सहकारी हुनुपर्छ जस्तो लाग्छ। यस सहकारीले विभिन्न कृषकहरूलाई विभिन्न खेती गर्नको लागि र कसरी गर्ने र कुन तरिकाले गर्ने भन्ने कुरा, आधुनिक तरिकाबाट चाहिँ खेती गर्नुपर्छ भन्ने कुरा विभिन्न तालिमहरूको आयोजना गरेर विभिन्न खेती सम्बन्धी शिक्षाहरू दिएर यस सहकारीलाई आफ्नो सदस्यहरूलाई आफ्नो जीवनस्तर कसरी आर्थिक उन्नति गर्ने भन्ने विषयमा यस सहकारीले विगत 14 वर्षदेखि निरन्तर रूपमा यस सहकारी प्रति आबद्ध भएका दाजुभाइहरूलाई सहयोग गर्दै आइरहेको कुरा सर्वविदितै छ।
सर्वप्रथम त म सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु र यो चम्पापुर सहकारी संस्थाको एउटा समितिलाई पनि धन्यवाद दिन चाहन्छु।
4 दिन 5 दिन अगाडि सहकारी अध्यादेश जारी भयो। त्यो अध्यादेशले त झन् हामीलाई हात बाँडेको छ र यो अध्यादेश मैले हिजो भर्खरै पनि जिल्ला सहकारी सङ्घको साधारण सभामा धेरै जस्तो वक्ताले भनेका छन्, यो खारेज बाँकी छ। यो अध्यादेशले न त कृषि सहकारी चल्न सक्छ, न त बचत तथा ऋण, न त बहुउद्देश्य। यो हात बाँडेको छ र सामान्यतया नियमित बचत गर्नु भनेर यो 14औं वार्षिक साधारण सभा भव्यताका साथ सफल होस् भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।
जिल्ला सहकारी सङ्घ भक्तपुरका सचिव राम कासुलाज्यूलाई उहाँले कृषक पेसालाई बढीभन्दा बढी अपनाउनु पर्छ। आठको वारिपारीको भूगोलहरू छन्, ती किसानको भूगोलहरू हो। उपत्यकाको कैयौँ बजारहरूमा निर्यात भएको छ। 24 किलोमिटरको आसपासमा जहाँ 100 रोपनी जग्गामा सरकारी निकायबाट स्मार्ट सिटीको अवधारणा पेश गरेको छ, जुन हामीलाई किसानहरूको लागि पटक्कै स्वीकार्य छैन। हुनेछ भन्ने हामी विश्वस्त छौँ। कि त स्मार्ट सिटीको लागि कि त सुरुवात नै होस्। त्यही कारणले किसानहरू भन्नुहुन्छ यो देश यो लाखौँ रोपनीमा हजारौँ टन आयातित तरकारीहरू बिक्री वितरणमा बिचौलीको चालचेल भन्दै उहाँले सहकारीको लागि सहकारी, सहकारीको लागि चम्पापुर कृषि सहकारी भन्दै उहाँ बिदा हुनुभएको छ। अब हाम्रो सामु प्रमुख अतिथि
बागमती प्रदेश कृषि तथा पशुपन्छी मन्त्रालयले विभिन्न क्षेत्रमा अनुदानका साथसाथै समयमा बिउ बिजन उत्पादन, बिउ बिजन ल्याउने र रासायनिक मललाई पनि व्यवस्थापन गरेर प्रत्येक कृषकहरूको चाहिँ घरमा रासायनिक मल सहज तरिकाले कसरी पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ अहिले बागमती प्रदेश कृषि तथा सहकारी मन्त्रालय लागिराखेको छ। विगतमा भन्दा अहिले अलिकति सहज भएको छ कृषि रासायनिक मल चाहिँ वितरणमा, किनभने अहिले हुन त उपत्यकाभित्र हामीले चाहिँ यो रासायनिक मलको कोटा कम छ, किनभने प्रत्येक पालिकाहरूले चाहिँ वर्गीकरण गर्दाखेरि यो कृषि क्षेत्र घोषणा गरेको छैन। यो उपत्यकाभित्र अधिकांश क्षेत्र चाहिँ आवासीय क्षेत्र घोषणा गरेको कारणले गर्दा अन्तभन्दा उपत्यकामा कम रासायनिक मल चाहिँ वितरण हुन्छ। तर पनि रासायनिक मललाई सर्वसुलभ तरिकाले वितरण गर्नको लागि र सर्वसुलभ कृषकले पाउनको लागि अहिले चाहिँ बागमती प्रदेश कृषि मन्त्रालय लागिराखेको छ। पैसा त्यो सहकारीमा जम्मा गरेर सहकारीहरू फरार भएका छन्। समयमा उहाँहरूले चाहिँ यो वार्षिक साधारण सभामा मान्छेहरू आउँछन्, सहकारीका सदस्यहरू आउनुहुन्छ र त्यहाँ चाहिँ सही गर्नुहुन्छ र जानुहुन्छ। त्यो सहकारीको गतिविधि कस्तो छ, सञ्चालकज्यूहरूले कसरी सञ्चालन गर्नुभएको छ, त्यसकामा भएका बचत चाहिँ के कसरी सञ्चालित छन्, ऋणहरू दिएको ऋणहरू उठेका छन् कि छैनन्, खराब ऋण कति छन् भन्ने कुरा कहीँ कतै कसै पनि या चाहिँ सेयर सदस्यहरूले सोध्नुहुन्न। अनि सञ्चालकज्यूहरूले आफ्नो मोनोपोली हिसाबले सहकारी सञ्चालन गर्नुहुन्छ। अनि त्यो मोनोपोली हिसाबले सञ्चालन गर्दाखेरि आज सहकारीको चाहिँ दुरावस्था भएको छ।
त्यसकारण पनि अब यसलाई नियमन गर्नको लागि, अब यसलाई चाहिँ व्यवस्थित रूपले सञ्चालन गर्नको लागि हरेक चाहिँ बचतकर्ताको पैसा फिर्ता गर्ने उद्देश्यका साथ अब सहकारीलाई सरकारले पनि यसलाई चाहिँ एउटा व्यवस्थित रूपले सञ्चालन गर्नको लागि अब नयाँ नीति ल्याउँदैछ।
उपस्थित हुनुभएकोमा आज यस संस्थाप्रति जुन संस्थाप्रति देखाउनु भएको जुन खालका एउटा भाव थियो, त्यो भावप्रति यो संस्था आभारी छ। तसर्थ उहाँको समय बावजुदका कारणले यहाँ धेरै समय दिन नसकिएको कारणले उहाँ बिदा हुने हुनुहुन्छ। उहाँलाई जोरदारका तालीले स्वागत गरौँ। मन्तव्यकै क्रम जोड्दै गर्दा उहाँलाई अहिले कार्यव्यस्तताका कारणले यहाँबाट बिदा माग्दै हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनो दिन हुन म हार्दिक अनुरोध गर्दै उनले उत्पादन गरेका चम्पापुर कृषि सहकारीले नै उत्पादन गरेका बेसार, टिमुर जस्ता उत्पादन अन्नहरू छन्, त्यो अन्नलाई मायाको चिन्हलाई यस चम्पापुर कृषि सहकारीको उपाध्यक्ष रबिन श्रेष्ठज्यू मार्फत।
खेतीपाती रोजगारी मात्र होइन, जीवन जिउने तरिका हो। मैले यो कुरा सुनेको थिएँ, तपाईँहरूले त्यही कुरालाई सायद मनन गरेर आदरणीय बनाउनु भएको छ। त्यसको लागि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पक्कै पनि कृषि नहुने हो भने हामीले खान पाउँदैनथ्यौँ, त्यसैले कृषि गर्नु जरुरी छ। तरकारी खान पाएको छौँ भनेर भन्नुभएको थियो, त्यो सुनेर मलाई एकदमै खुसी लागेको थियो। त्यो सँगसँगै जेसुकै भए पनि हामीले गर्न सके पनि नसके पनि।